जो एक्सरे गर्दा 8,500 रुपियाँ सक्यो तपाईँहरूको होइन?
होइन, 8.5 महिना चाहिँ भन्नुभएको छ।
ए 8.5 महिनाको बच्चा छ भन्यो, भनेपछि त अब
केही गऱ्यौँ न, त्यहाँबाट त्यत्तिकै हामी फर्केर आइहाल्यौँ।
त्यतिकै उसलाई लिएरै आउनुभयो?
त्यही उसलाई लिएरै आएँ। अनि तपाईँले हेर्नु भाउजू, जसरी पनि अब उ गर्नै पर्छ, जानै पर्छ, अब बाध्यताले छोएको छु।
के भन्नुभयो अनि त्यसपछि के भन्नुभयो उहाँले?
चुपचाप म केही थाहा छैन, केही थाहा छैन भन्नुभयो। त्यही हो, त्यति नै हो।
के भन्नुभयो तपाईँले?
अब हामीले के गर्नु, अब भाउजूले कति सोद्धा नि होइन, म मिन्च भइरहेको छु, त्यस्तो छैन है भन्ने खालको उहाँको बोली भयो।
तपाईँलाई पनि झुक्याउनु भयो?
झुक्क्याउनु भयो र त यस्तो भएको छ क्या।
अनि डक्टरले भने के भन्नुभयो त उहाँलाई?
त्यो त अब मैले चाहिँ अब केटा नाम सोद्धा पनि देखाउनु भएन होइन। केटासँगै अब तपाईँ यति जानु सक्नुहुन्छ भनेर भने होइन। अब दाइलाई पनि सुनाएको थियौँ न।
कुरा चाहिँ अब केटा चाहिँ कहाँको रहेछ?
केटा त यहाँ माथि मासतिरै हुनुहुन्छ, त्यही जाँदा अहिले भेट्नुहुन्छ।
उहाँसँग कुरा भयो तपाईँहरूको?
हाम्रो भएको छैन, विदेशमा हुनुहुन्छ उहाँ त्यो दाइ पनि। अब परिवारहरूसँग पनि हाम्रो त्यस्तो कुरा छैन। अब उतातिर एक्कासी अब त्यस्तो गर्नुभएको छ।
भिडियो दर्शकबिन नमस्कार। यतिखेर हामी निरन्तर मोरङको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा छौँ, जुन ठाउँमा चाहिँ एकजना महिला अस्मिता राई नाम गरेकी महिलाले एकजना बच्चा जन्माउँछिन्। अनैतिक सम्बन्धपछि उनको बच्चा जन्मिन्छ र बच्चा जन्माइसकेपछि उनले हत्या गर्छिन्। यतिखेर हामी निरन्तर यो फलोअप गरिरहेका छौँ कि जुन अस्मिता राईले बच्चा जन्मिनुभन्दा अगाडि चेकअपको लागि उहाँको यहाँ भाउजू हुनुहुन्छ अथवा चाहिँ नन्द हुनुहुन्छ, उहाँको नन्द हुनुहुन्छ, उहाँसँग जानकारी लिँदैछौँ।
नन्द।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार, नमस्ते। हजुरको नाम भनिदिनु त।
नमस्ते, मेरो नाम शर्मिला राई हो होइन।
शर्मिला राई होइन?
हजुर,
अस्मिता राईलाई चेकअपको लागि तपाईँहरू लानुभएको, तपाईँ नन्द होइन?
नन्द।
के भएको के थियो भनिदिनुहोस् त।
भएको त अब त्यस्तो केही थिएन अब होइन। पिसाब चेक गर्दा माथि गर्दाखेरि नदेखाएको कारणले हामीले लाने, यहाँ मधुमेह लाँदाखेरि अब त्यत्तिकै त्यो डक्टरले यसो छाम्दाखेरि त्यही बच्चा भएको उहाँले महसुस गर्नुभयो। अनि त्यसपछि हामी फर्क्यौँ।
अनि के भन्नुभयो त अब तपाईँहरूलाई त्योभन्दा अगाडि, आजभन्दा कति दिनको अगाडि कुरा हो यो?
यो आज एक साता हुँदैछ, एक हप्ता।
एक हप्ता भयो होइन? एक हप्ता भित्रमा अथवा एक हप्ता बिचमा यो अत्यन्तै दुःखद घटना घट्यो, जबकि अब बच्चा जन्मिँदैछ होइन, पेटबाट नन्दको बच्चा, तपाईँ नन्द हुनुभयो, भाउजूको पेटबाट बच्चा जन्मिँदैछ भन्ने कुरो तपाईँलाई थाहा थियो नि त होइन?
नन्द
अब 2 दिन 3 दिनभित्रमा त बच्चा जन्मिन्छ भन्ने थियो होला नि त, कि डक्टरले के भन्नुभएको थियो?
होइन भन्ने त त्यस्तो केही पनि होइन, त्यस्तो चाहिँ अब केही भएन, शङ्काजनक छ, के गर्नुहुन्छ भनेर भन्नुभयो, त्यति नै हो।
के भन्नुभयो तपाईँले?
अब हामीले के गर्नु, अब भाउजूले कति सोद्धा नि होइन, म मिन्च भइरहेको छु, त्यस्तो छैन है भन्ने खालको उहाँको बोली भयो।
तपाईँलाई पनि झुक्याउनु भयो?
झुक्क्याउनु भयो र त यस्तो भएको छ क्या।
अनि डक्टरले भनेपछि नि झुक्याउनु, तपाईँहरू झुकिनु भयो त।
अनि अब शङ्काजनक भन्दैछ, के गर्नु त भाउजू भन्दाखेरि अब म त्यस्तो मिन्च भइरहेको छु होइन, अनि म त्यस्तो केही छैन, भोलि देखा पऱ्यो भने के गर्नु भन्दाखेरि भए पो अब भए पो देखा पर्छ भन्ने खालको उहाँले भन्नुभयो क्या।
तर अब भोलि बच्चा जन्मिँदैछ, 2 दिनपछि बच्चा जन्मिँदैछ, अनि 2 दिन अगाडि पनि बच्चा छैन नै भने उसले, डक्टरले त फेरि प्रुफ गरिदिएर रहेछ, फेरि जो बच्चा छ है भनेर रहेछ नि त।
उहाँले त्यस्तो भन्नुभयो कि अनि शङ्काजनक छ भन्नुभयो दिल्ली डक्टरले।
त्यो पिसाब चेकमा केही देखिएन?
छैन सर। अनि त्यो त्यही भएर त यहाँ कस्तो हामीलाई पनि कन्फ्युज भइरहेको छ, लास्टमा चाहिँ अब यस्तो भइरहेछ। अनि मैले जस्तो नि गाली गरेँ क्या भाउजूलाई, तपाईँ यतिसम्मको घटिया हुनु हुँदो रहेछ भाउजू, ठिकै छ, अब हामीले यति तपाईँको लागि सोद्धा खोद्धा पनि तपाईँ आवेशमा आएर को त्यस्तो भन्ने मान्छे को भनेर उहाँ पुरै उ गर्ने क्या थियो, गर्थ्यौ क्या। अनि त्यही
उल्टै आइलाग्ने।
यसरी भाउजू अब आवेशमा नआउनु, त्यसरी कुरा चल्दै रहेको छ। त्यो केटा को हो पोल्नु मात्रै केटाको नाम लिनु होइन, त्यो भन्दाखेरि पनि अब
ठिक छ, तपाईँ नआत्तिकन बोल्नुहोस्, तपाईँलाई हामीले खालि सोध्या मात्रै हो होइन?
सोधेको म पनि आत्तिँदिनँ, हाम्रो गल्ती नै के छ र होइन।
तपाईँ हजुर हजुर हो नि, तपाईँ चाहिँ उपचार केन्द्रसम्म अथवा चाहिँ चेक जाँचको लागि, भाउजूको चेक जाँचको लागि जानुभएको थियो भन्ने खबर हामीले सुन्यौँ होइन त? अब के चाहिँ हो त, अब 2 दिन अगाडि चेक जाँचमा तपाईँसँग जानु, 2 दिनपछि बच्चा जन्माएर हत्या गर्नु अथवा चाहिँ त्यो घटना घटाउनु होइन?
खोइ त्यो उहाँ चाहिँ जान्दछ, म चाहिँ लाने लगेँ होइन।
अनि जस्तो एउटा कुरा त्यो कसैलाई पनि थाहा भएन त, त्यत्रो त्यो 9 महिनासम्म बच्चा त्यहाँ हुर्किरहेछ भनेपछि कसैलाई पनि थाहा भएन यो कुरा चाहिँ?
अब थाहा भयो भएन, गाउँमा अलिअलि कुरा त्यस्तो चल्थेछ होइन। अनि सोद्धाखेरि अब त्यस्तो आवेशमा भाउजू हाम्रो भाउजू आउने भयो। अनि लास्टमा त्यसरी शङ्का हुँदैछ डक्टर सरलाई पनि अब के गर्नुहुन्छ भाउजू, अब हामीले लुकाएर लुकाउने चिज छैन, भोलि गएर अप्ठ्यारो समस्या आइपर्छ भन्दाखेरि त्यस्तो हुँदैन, भए पो हुन्छ भन्ने भयो। लास्टमा यस्तो घटना।
कुन कुन उपचार केन्द्र लानुभएको छ तपाईँहरूले?
उहाँ मधुमाला त्यो के भन्छ त्यहाँ उयो दिल्लीको
ए मधुमाला नै लग्या? अनि त्यो एक्सरे गरायो भने त क्लियर भइहाल्थ्यो नि, एक्सरे गर्नु भएन?
अब त्यही भएर पनि
होइन, जस्तो नि एउटा कुरा चाहिँ तपाईँहरूले बरु यदि ढाँट्नु भएको छ भने रियल कुरा के हो त्यो भन्नु होला, किनभने तपाईँहरूलाई नै अप्ठ्यारो पर्नु भएन, हो किन भन्नुहोस् त?
हुन्छ।
किनभने जब कि बच्चा 9 महिना पुगिसक्यो, अब बच्चा चाहिँ भोलि जन्मिँदैछ क्या, बुझ्नु भएन? तपाईँहरूले चेक जाँच गरेर आएको पर्सिपल्ट बच्चा जन्मियो क्या, हो किन भन्नुहोस् त?
अन्त
होइन, 17 गते तपाईँहरू 14-15 गते जताउनु जानुभयो, अनि 17 गते बच्चा जन्मियो नि। अनि यो हुँदाखेरि अब थाहै भएन कसैलाई भन्दा त अलिकति यो नपत्याउनु नि त मान्छेले पत्याउँदैन होला।
पत्याउनु त्यही त। तर अब
कि बच्चा छ भनिसकेर तपाईँहरूले त्यस्तो।
यस्तो पनि भएको थियो होइन, अब ढाँट नढाँटी भन्नुपर्दा अब आखिरी त्यो गर्दाखेरि होइन,
हजुर, यथार्थ कुरो त आउँछ नि दिदी, भोलि जे हो त्यो त आउँछ नि, हो किन भन्नुहोस् त? के भयो त्यो भन्नु त?
अब त्यो भिडियो एक्सरे चाहिँ अब पैसा कमी थियो, अनि र पनि अब त्यही त नि, त्यस्तै अब त्यहीँबाट फर्क्यौँ। अब लास्टमा यसरी भयो, खोइ त्यो भाउजूसँगै अब के हो
अब यो बच्चा थियो भने डक्टरले भनिसकेपछि तपाईँहरूको बिचमा चाहिँ नन्द भाउजूको होइन अथवा चाहिँ त्यो पारिवारिक त्यस्तो बिथोल त्यस्तो केही भयो तपाईँहरूसँग?
केही भएन।
के भन्नुभयो त उहाँलाई?
त्यो त अब मैले चाहिँ अब केटा नाम सोद्धा पनि देखाउनु भएन होइन, केटासँगै अब तपाईँ यति जानु सक्नुहुन्छ भनेर भने होइन। अब दाइलाई पनि सुनाएको थियौँ न, अब विदेशको ठाउँमा गाह्रो हुन्छ होइन, त्यही भएर अनि त्यसरी भन्यौँ। अनि र पनि पैसा खोजखास अब त्यस्तै अब सरहरूलाई अब नढाँटी भन्नु पर्दाखेरि त्यही अब भिडियो एक्सरे चाहिँ गर्दाखेरि 8.5 महिनाको भन्नुभयो।
अनि फेरि अघि भिडियो एक्सरे गरेको छैन भन्नुभयो, फेरि पैसा नभएर फेरि अहिले फेरि भिडियो एक्सरे गरेँ भन्नुभयो, गरेको त हो रहेछ नि त भिडियो एक्सरे, होइन? होइन, यस्तो हो क्या दिदी, तपाईँले झुट बोल्नु पर्दैन क्या, झुक्याउनु पर्दैन, जे हो त्यही भनिदिनु, किनकि तपाईँहरूले अपराध गरेको छैन होइन, गल्ती उनीहरूले गरे हो, हो किन भन्नुहोस् त?
अन्त अपराध हामी त छैन कि।
तपाईँहरूले त सहयोग गर्नु भएको रहेछ नि त्यो भाउजूलाई होइन, बरु तिमी जाऊ, को केटा हो, बरु बच्चा जन्मेपछि जाऊ भने नै रहेछ।
अब
तर अब तपाईँहरूलाई थाहा हुनुपर्छ यो आधारमा कि बच्चा आज जन्मिँदैछ भने अस्तिको दिन तपाईँहरूले भर्खर चेक गराएर आएको हो नि त, त्यो भएर चाहिँ यो मान्छे विश्वास गर्दैनन्, हेर्नुहोस् है, बच्चा जस्तो कुरो त्यो त बसी निक्लिने कुरा हो नि त होइन, हो कि भन्नुहोस् त?
तर हामीले गर्दैन।
त्यो त डक्टरले पनि ढाँट्दैन होइन, तपाईँहरूले त्यो ढाँटेर पोसिबल पनि छैन, फेरि रियल कुरो त आइ नै हाल्छ। अर्को कुरा चाहिँ अब केटा चाहिँ कहाँको रहेछ,
केटा त यो माथि मासतिरै हुनुहुन्छ, त्यही जाँदा अहिले भेट्नुहुन्छ।
उहाँसँग कुरा भयो तपाईँहरूको?
हाम्रो भएको छैन, विदेशमा हुनुहुन्छ उहाँ त्यो दाइ पनि। अब परिवारहरूसँग पनि हाम्रो त्यस्तो कुरा छैन। अब उतातिर एक्कासी अब त्यस्तो गर्नुभएको छ, त्यही भएर
भिडियो एक्सरे गर्दा 8,500 रुपियाँ सक्यो तपाईँहरूको होइन?
होइन, 8.5 महिना चाहिँ भन्नुभएको छ।
ए 8.5 महिनाको बच्चा छ भन्यो, भनेपछि त अब
केही गऱ्यौँ न, त्यहाँबाट त्यत्तिकै हामी फर्केर आइहाल्यौँ।
त्यतिकै उसलाई लिएरै आउनुभयो?
त्यही उसलाई लिएरै आएँ। अनि तपाईँले हेर्नु भाउजू, जसरी पनि अब उ गर्नै पर्छ, जानै पर्छ, अब बाध्यताले छोडेको के।
के भन्नुभयो अनि त्यसपछि के भन्नुभयो उहाँले?
चुपचाप म केही थाहा छैन, केही थाहा छैन भन्नुभयो, त्यही हो।
अनि अब हजुरको दाइ त 15-16 महिना भएछ विदेश जानुभएको, कतार होइन, हामीले बुझ्यौँ।
कता
अनि 16 महिना दाइसँग त पोसिबल भएन यो कुरा होइन, अब 8देखि 10 महिना, 8.5-9 महिनासम्म त बच्चा जन्मिन्छ नि त होइन, किन 10 महिनाभित्रको कुरा हो यो। अनि तपाईँहरू पटक पटक सोध्नुभयो होला, केही न केही त भन्नुभयो होला नि त, केही सोध्नुभयो तपाईँहरूले, त्यतिखेर छोड्नु भएन, बच्चा हुर्किरहेछ होइन, अब जन्मिने बेला भइसक्यो, अनि दाइ विदेशमा भनिसकेपछि त अब तपाईँहरूले केही न केही त सोध्नुभयो होला, केही न केही त भन्नुभयो होला नि उहाँले।
कसलाई भाउजूले केही भन्नु भएन, त्यही अब कति सोद्धा पनि त्यही मात्रै अब छैन छैन भनेर मात्रै भन्नुहुने क्या।
हजुर, केही नै भन्नु भएन त? अनि
होइन, अनि 8 महिनाको बच्चा छ, 8.5 महिनाको भन्ने कुरा भइसके पछाडि पनि छैन नै भनेको।
अनि पछाडि हो त्यो पछाडि चाहिँ भिडियो एक्सरे गरेपछि होइन उहाँले अब चुपचाप बस्नुभयो नि।
ए त्यस पछाडि त तपाईँहरूले सोध्नुभयो होला कसको यो बोकेको के हो कसो
त्यही त त्यतिखेर केटा सोद्धाखेरि नदेखाउने क्या, भन्दैन भन्ने हाम्रो भाउजूले, त्यही उसको उहाँको गल्ती, भन्दैन भनेको त्यही गल्ती छ क्या उहाँको।
भन्दै नभन्ने।
अनि
तपाईँहरूलाई चाहिँ कोसँग आशंका थिएन त्योभन्दा अगाडि?
अब त्यही अब खै अब कहिलेकाहीँ त्यो हिँडेको कुरा चाहिँ सुन्थ्यौँ, तर पनि हामीलाई विश्वास लागेको थिएन।
होइन, हिँडेको कुरा सुनिसकेपछि तपाईँहरूले त टर्चर त गर्नुभयो होला नि त, सोध्नुभयो होला नि त,
अब एक्कासी त्यस्तो सोध्यौँ भन्यौँ न त्यो पनि।
त्यहीसँग हिँड्थिस् त्यसैको होला भन्नु भएन?
अब किन अब त्यसरी भन्दा पनि अब गाउँमा हो होइन, होइन अलिकति त्यो कन्फ्युज हुने, त्यही भएर नसोधेको।
ठिक छ, अब के त अब जस्तो तपाईँहरूलाई त थाहा भएको कुरा रहेछ, परिवारलाई पनि थाहा भएपछि गएर अनि केही न केही त्यो बच्चा हुनुभन्दा अगाडि नै तपाईँहरूले केही न केही निचोड निकालेको भए अथवा केही न केही अगाडि बढायो भए त यो बच्चाको आज मृत्यु हुँदैन भन्ने थियो। हुन त उनको लेखान त त्यति होला होइन, यस्तो हुन्छ होला भन्ने सोच्नु भएन कि के?
मन त्यस्तो अन्त अब हामीले सोच्यौँ न पनि त्यस्तो।
अनि कोही नै थिएन भन्ने कुरो आयो क्या त्यो दिन चाहिँ घरमा फेरि बिहानै।
अब बजार सोमबारको दिन रहेछ। अब हामी नि यताबाट बजार गएको थियौँ, भाइ माइला नि आउनुभएको थियो। अनि अब बेलुका चाहिँ हामीले जसरी पनि भाउजूलाई निचोर कुरा गरेर केटाको नाम लिनु लाउने बाध्यता पुऱ्याउनुपर्छ भन्नुभयो क्या। उहाँ फोन गरेर मधुमलामा हाम्रो भेट भयो भाइसँग, हुन्छ अब भरे जाउँ न त सबै भेला भएर अब हाम्रो भाउजूले किन यस्तो अब अहिलेसम्म थेत्तर गरेर बस्नु भएको छ भनेर अनि भन्यौँ। बेलुका अब सल्लाह गर्दाखेरि भरे सुन्दा त त्यस्तो भयो घटना। अनि कस्तो
तपाईँ जानुभयो पछि त्यहाँ?
बेलुका जानुभयो गयौँ। अनि के गर्नुभएको भाउजू यसरी भनेको, अनि अब जन्मियो अनि ढुकढुकी मात्रै थियो, लास्टमा यस्तो भयो भन्ने उहाँको बोली भयो। अनि अब के गर्नुहुन्छ तपाईँकै अब
त्यो बच्चा जन्मिसकेपछि नि सोद्धाखेरि अझै उनले भनिनन् अस्मिताले अब यो बच्चा चाहिँ उनको हो कि भन्ने क्या?
उहाँ केटालाई त्यही त अब भन्दै नहुँदा नहुँदा अब भाइहरूले धेरै अब कराउनु भएछ भाइ कान्छाले पनि। अनि किन यसरी यत्रो जन्मिरहेको छ, किन केटाको नाम पल्टाउन भनेर धेरै टर्चर दिए पछाडि चाहिँ भनेछ क्या, त्यो केटाको नाम पोल्यो भनेर चाहिँ सुन्नु।
अनि त्यो केटाले के भन्छ त त्यो?
त्यो केटाले अहिले भन्छ अरे मेरो होइन भन्छ अरे क्या। तर पनि अब हाम्रै अब त्यहाँ भाउजू मेसेन्जरमा कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँको नभएर कसको हुन्छ त, यो तपाईँकै हो भनेर कुरा गर्थ्यौ न उहाँहरूको। अनि अब आउनु, जसरी पनि आउनु, तपाईँलाई थाहा दिँदा दिँदा तपाईँ विदेश जानुभएको भनेर उहाँहरूको कुरा भयो।
कति भएछ त्यो केटा विदेश गएको चाहिँ कति भयो रहेछ?
कति मङ्सिरमा जानुभएको होला हौ, जस मङ्सिर पुस माघ फागुन कि पुसमा हौ, 4 महिना कि 5 महिना हुँदैछ, म कसरी त्यहाँ मेरो बच्चा हुन्छ भनेर उहाँबाट भन्नुभयो क्या केटाले।
ए भर्खर पो गएको रहेछ त नि होइन?
भर्खर
हुनको लागि त अब ऊ 5 महिना भयो विदेश गएको भनिसकेपछि कि त अब 1.5 वर्ष हुनुपर्थ्यो उतै बस्या होइन? भर्खरै 5 महिना भइसकेपछि त अब होइन भन्न त सकिँदैन, हुनसक्छ नि।
सकिँदैन त्यही।
नि ऊ उहाँसँग चाहिँ रिलेसनमा बसेको लसबस भनिसकेपछि त अब अरू कसको हुनसक्छ त नि होइन?
फर्काउ नानी गाई।
अनि उसले चाहिँ के मेरो होइन नै जस्तो एउटा कुरा चाहिँ के छ भन्दाखेरि यो सबै कुरा तपाईँहरूलाई थाहा भयो होइन, अब यो बच्चा छ 8.5 महिनाको, अब के गर्ने होला भनेर तपाईँ टेन्सन पनि भयो होला। अनि पछि चाहिँ के भयो त्यो भाउजूसँग चाहिँ जुन केटासँग जुन विदेशमा छ त्यो केटा अहिले उसँग चाहिँ नै कुरा भएको रहेछ, अब हाम्रो बच्चा यसरी जन्मिन आँटेको छ, अब के गर्ने त हामीले चाहिँ भनेर उसले त्यो केटासँग कुरा गरेको कुरा चाहिँ रहेछ कि रहेन रहेछ त त्यो केटासँग चाहिँ विदेशमा?
विदेशमा त्यो नानी पेटमा छ भनेर त्यही अब
तपाईँ र मेरो बच्चा हुर्किरहेछ अथवा चाहिँ जन्मिँदैछ भन्ने कुरा भन्दाखेरि?
खोइ त्यो चाहिँ हामीलाई थाहा भएन होइन, उहाँहरूको कस्तो कुरा चल्थ्यो चल्थेन। तर अब त्यहाँ हामीले सुन्दा चाहिँ अब मेरो यहाँ पेटमा नानी हुँदा थाहा हुँदा त तपाईँ विदेश जानुभएको भनेर चाहिँ भाउजूले टर्चर दिनुभयो त। अनि त्यो एक दुई शब्द भन्यो, त्यो नेटले काम नदिएपछि त्यतिकै उनीहरूको कुरा उयो भएन त्यतिखेर जस्तो सुन्दा।
ठिक छ दिदी, तपाईँले यो घटनामा नजिकबाट निहाल्नु भएको थियो भनेको तपाईँ भाउजूलाई उनी प्रेग्नेन्सी छ छैन, बच्चा छ छैन भनेर चेकअप गराउनु लागि मधुमल्ला जानुभयो, त्यो चेकअप गराउनु भयो भन्ने कुरा हामीले थाहा पायौँ। सो त्यही कुरा सुनेर तपाईँसँग हामी जानकारी लियौँ। तपाईँले जति जान्नुभयो जति भन्नुभयो त्यो हामी जानकारी लियौँ। अब कति ढाँट्नु भयो, ढाँट्नु त्यो तपाईँको कुरा रह्यो, हामी थप अझै बुझ्छौँ होइन। तपाईँले यो घटनालाई सहजीकरण गर्नको लागि जानकारी दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ है। हस्।
हुन्छ सर।